नमस्कार, म निलकण्ठ गौतम, रुरु गाउँपालिकाको अध्यक्षको उम्मेद्वार नेकपा एमालेको तर्फबाट प्रत्याशी बनाऊ। हामीहरूले पहिलो त सबभन्दा ठुलो कुरा एमालेका एजेन्डाहरू छन् र त्यो एजेन्डालाई र घोषणापत्रलाई हामी लागू गर्ने कोसिस गर्नेछौँ। र यहाँ रुरु गाउँपालिकाभित्र हामीले गर्ने काम भनेको सबभन्दा पहिल्यै स्वच्छ खानेपानीको व्यवस्था गर्ने। त्यो कसरी गर्न सकिन्छ, पुरानालाई मर्मत गरेर हुन्छ कि मूलबाट ल्याएर हुन्छ कि लिफ्टिङ गरेर हुन्छ कि, लिफ्टिङ पनि मूल पनि छैन भने अनि रेन वाटर कलेक्सन मार्फत हामीले गर्ने, पानी खुवाउने हामीले सबभन्दा पहिलो प्रयास गर्नेछौँ। र यहाँ कृषिमा आधुनिकीकरण गर्ने र रोजगार दिलाउने काममा हामी प्राथमिकता दिनेछौँ। र ती कृषिमा आधुनिकीकरण र व्यावसायिक गर्दाखेरिमा किसानहरूले उत्पादन गरेको उत्पादन बजारसम्म पुर्याइदिने, त्यहाँ चाहिने ऋण अनि प्राविधिक सेवा सम्पूर्ण गाउँपालिकाले दिने योजना हामीले बनाएका छौँ। त्यस्तै शिक्षामा प्राविधिक शिक्षालय खोल्नुपर्छ। यस्तो किसिमको अहिलेको शिक्षाले कुनै रोजगार दिन सक्दैन भन्ने हाम्रो ठहर छ र त्यही किसिमले हामीले प्राविधिक शिक्षालय खोल्नेछौँ। जहाँसम्म सिप विकासको कुरा छ, रोजगारीको लागि सिप विकासमा पहिलो प्राथमिक चरणमा हामीले सिप सिक्न चाहनेहरूलाई पहिले तालिम दिनेछौँ। तालिम दिइसकेपछि अनि तिनीहरूको योग्यता अनुसार, चाहना अनुसारको सिप विकास गर्न लगाइनेछ र त्यसको लागि के नपुग हुन्छ, आवश्यक ऋण चाहिने हो कि सस्तो ब्याजमा अर्थात् अनुदान दिएर हुन्छ कि के गरेर हुन्छ, त्यो अवस्थालाई हेरेर हामीले त्यो सिप विकास गर्ने योजना बनाएका छौँ। र जहाँसम्म सांस्कृतिक फाँटको कुरा छ, ऋणीमा म अध्यक्ष भएको नाताले केही भइराखेको छ। ऋणीमा एउटा धर्मशाला बन्दैछ र यहाँका मठ मन्दिरहरू श्रृङ्गेश्वर, त्यसपछि गएर बमगा, कोट लगायतका तमाम ठाउँहरूमा संरक्षण र त्यो पर्यटनको लागि एउटा आकर्षक वातावरण हामीले सिर्जना गर्ने हाम्रो योजना छ। त्यस्तै जहाँ बाटो पुगेको छैन जुन गाउँमा, त्यो गाउँमा हामीले बाटो पुर्याउने, पुगेका बाटाहरूलाई स्तरोन्नति गर्ने अनि रुरु गाउँपालिकाभरि एउटा रिङ रोड बनाउने हामीले योजना बनाएका छौँ। र जहाँ बाटो पुगेको छैन त्यहाँ बाटो बनाउने, जहाँ विद्युत छैन त्यहाँ विद्युत पुर्याइदिने, जहाँ काठका पोल छन् तिनीहरूलाई स्टिल पोलमा परिणत गर्ने र टु फेस भएका ठाउँमा थ्री फेस जडान गर्ने लगायतका हाम्रा प्राथमिकतामा रहनेछन्। र बालबालिकालाई बाल सुलभ र खेल्ने, बस्ने अनि पढ्ने वातावरण सिर्जना गरिनेछ बालबालिकाको लागि। महिलाहरूको लागि सबभन्दा बढी उनीहरूलाई घरै बसेर रोजगार दिनको लागि तालिम गर्ने, तालिम गरिसकेपछि उपयुक्त के हुन्छ त्यही मात्र दिने हाम्रो योजना छ। र यो गाउँपालिकालाई हामी भन्छौँ यो सांस्कृतिक कारणले, ऐतिहासिक कारणले, हरेक दृष्टिकोणले रुरु गाउँपालिकाको भनेको ज्यादै महत्त्वपूर्ण छ। त्यसको महत्त्वलाई दर्शाउनेछौँ। र साथै यहाँ एउटा सबभन्दा हिन्दू धर्मावलम्बी र मासु मदिरा नखानेहरूको लागि अलिकति आवास भएन भनेर धर्मशाला बनाइँदैछ। त्यो आवास र धर्मशाला बनाइसकेपछि हाम्रो एउटा शाकाहारी होटल खोल्छौँ र त्यस मार्फत हामीले एउटा तीर्थयात्रीको लागि बस्ने र खाने शुद्ध खानाको पनि व्यवस्था मिलाउँदैछौँ। वृद्ध वृद्धाको लागि म ठाउँ ठाउँमा गएर भनिसकेको छु र ब्याङ्किङ सिस्टम पहिल्यै भ्रष्टाचार भयो भनेर ब्याङ्कमा लिएर गएको हो। अहिले त्यो सुलभ छैन, टाढा टाढाबाट ब्याङ्कमा आउनुपर्छ, वृद्धहरू त्यहाँ आउन सक्दैनन्। त्यस कारणले टोल टोलमा निश्चित समयमा टोल टोलमा गएर वृद्ध भत्ताहरू, अपाङ्ग भत्ताहरू जे जे हो भने होस्।
सामाजिक सुरक्षा भत्ता भनौँ समष्टिमा भन्दाखेरि त्यहाँ त्यहाँ लगेर वितरण गरिनेछ। अनि अपाङ्ग मैत्री, बाल मैत्री भवनहरू यिनीहरू बनाएर त्यसको विकास गरिनेछ। कुनै पनि टिम मिलेन भने त्यो हुन सक्दैन र दुईटा चिज हुन्छ, एउटा टिम मिल्नुपर्छ, एउटा व्यवस्थापन कुशल हुनुपर्छ। ती दुइटै भएन भने यो लागू गर्न सकिन्न भोलि बिहान। धेरै छन् यहाँका समस्याहरू, छोटकरीमा मैले बताएको मात्र हो। यदि यो टिमलाई जिताइएन भने त्यो हुन सक्दैन। सम्पूर्णलाई म के आह्वान गर्छु भने सूर्य चिन्हमा मत दिएर 7 ठाउँमा हालेर अनि हामीलाई विजय गराउनु भयो भने हामीले यो एउटा रुरु गाउँपालिकालाई नमुना गाउँपालिका, भ्रष्टाचार रहित गाउँपालिका, स्वच्छ र स्वस्थ गाउँपालिका र यहाँ सबभन्दा गाउँपालिकामा उदाहरणीय गाउँपालिका बनाउने हाम्रो योजना छ।
एमालेकै हो नि यसपालि।